Is Yoho Television HD. Stay connected.
आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ। आज योहो टेलिभिजनको विशेष संवादमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू हुनुहुन्छ। उहाँसँग हामीले यो संवाद रेकर्ड गर्नका लागि सुकुटे बीच आइपुगेका छौँ। उहाँको लागि यो सुकुटे क्षेत्र अति प्रिय स्थल हो। जब जब नेपालको राजनीतिले नयाँ नयाँ मोड लिन खोज्छ, जब जब उहाँ नयाँ परिवर्तन अथवा नयाँ विचार, नयाँ निर्णयको लागि सोच्ने गर्नुहुन्छ, त्यति बेला उहाँको रोजाइमा पर्छ सुकुटे क्षेत्र। उहाँको रोजाइमा सुकुटे क्षेत्र पर्दै गर्दा सुकुटे क्षेत्र आन्तरिक पर्यटनको क्षेत्रमा पनि निकै अब्बल बनिसकेको छ। उहाँको आगमनले यो क्षेत्र सुपरिचित बनिराखेको छ। उहाँसँग समसामयिक विषयमा पनि कुराकानी गर्छौँ र सुकुटे क्षेत्रको सम्बन्धको बारेमा पनि कुरा गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ कार्यक्रममा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तपाईँलाई।
अध्यक्षज्यू, तपाईँ बेला बेलामा सुकुटे क्षेत्र आइरहनुहुन्छ। सुकुटे क्षेत्र र तपाईँको सम्बन्ध के हो?
अब यो भोटेकोशीको किनारमा चाहिँ निकै अप्ठ्यारो स्थितिमा पनि अलि शान्ति प्राप्त गर्ने, अलि चाहिँ मनको चैन जस्तो पनि हुने, मलाई खोलाको तिरमा बस्न सामान्यतः मनपर्छ। त्यस कारण म सुकुटेमा आउने गरेँ। पहिलोचोटि मैले आफ्नो पार्टीको स्थायी समितिको त्यति बेलाको बैठक पनि सुकुटेमै राखेँ अनि यहाँ त्यसले राम्रो परिणाम पनि दियो। त्यसकारण सुकुटेसँग मेरो किन किन गहिरो भावनात्मक सम्बन्ध बन्यो। म त्यसकारण बेला बेलामा यहाँ आउँछु, एक दिन दुई दिन बस्ने गर्छु, राफ्टिङ गर्छु र कहिले परिवारसँग कहिले पार्टीका साथीहरूसँग यहीँको चाहिँ कार्यकर्ता जनतासँग मेरो अन्तर्क्रिया हुने गर्छ। म आएको छु। यसपटक चाहिँ म फेरि तपाईँले भने जस्तो कुनै पार्टीको राजनीतिक मोडको लागि होइन, सुकुटे महोत्सव म 5-7 वर्ष अगाडि आउँदा यहाँ त्यति रिसोर्ट पनि थिएनन्, त्यही एउटा बिच सुकुटे बिच रिसोर्ट भन्ने मात्रै थियो। तर अहिले त धेरै यो एउटा पर्यटकीय क्षेत्र नै बन्न पुग्यो। मलाई प्रमुख अतिथिको रूपमा यहाँ साथीहरूले निम्त्याउनु भयो, खुसी छु। मलाई गर्वको।
र अध्यक्षज्यू, यहाँको then हो, किनकि यहाँ बेला बेलामा आइरहँदाखेरि सञ्चार माध्यममा त्यही ढङ्गले समाचारहरू सम्प्रेषण भयो र आन्तरिक पर्यटन यति बेला यहाँ त हजारौँको सङ्ख्यामा आउन थालिसकेको छ र यो पर्यटकीय क्षेत्रको रूपमा विकास भयो। यसको लागि आभार प्रकट पनि गर्न चाहन्छौँ। र सुकुटे क्षेत्रमा आएर तपाईँले ऱ्याफ्टिङ पनि गर्नुभयो। म यहाँको विषय जोड्न चाहन्छु। बेला बेलामा सञ्चार माध्यममा हामीले उठाइरहेको विषय यो नदी दोहनको विषय धेरै बढ्दै गइराखेको छ। तपाईँले ऱ्याफ्टिङ पनि गर्नुभयो, त्यो तपाईँले प्रत्यक्ष रूपमा कति अनुभूत गर्नुभयो?
माने त्यो त मैले अनुभव गरेकै छु र यसको संरक्षण गर्ने बारेमा पनि अहिले माथि पनि हामीले चर्चा गर्ने गरेका छौँ र यसको सदुपयोग गर्ने कुरा, संरक्षण गर्ने कुरा, दुवै कुरा, यसको चाहिँ प्राकृतिक जो बहाव छ त्यसलाई चाहिँ डिस्टर्ब पनि नहोस् र यसलाई सदुपयोग गर्ने र टुरिज्म विकासको निम्ति अरू आर्थिक विकासको निम्ति हुन सक्ने सम्म यसको चाहिँ उपयोग पनि होस् भन्नेमा हामी लागिरहेका छौँ।
अब अलिकति समसामयिक राजनीतिको कुरा गरौँ। 4-5 दिन यता नेपालको राजनीति अलि उथलपुथल भए जस्तो, अलि चाहिँ नियमित गतिमा नबगे जस्तो देखिएको छ। त्यो विशेष गरी नेपाल कम्युनिस्ट पार्टीभित्र देखिएको छ। केही पाक्दैछ पार्टीभित्र अहिले?
त्यस्तो केही हुँदै छैन। एउटा कुरा के हो भने जस्तो मिडियामा अहिले अलि बढी चर्चामा भएको, हामीले सचिवालयको बैठक बसेर राष्ट्रिय सभाको सदस्यमा हाम्रो सचिवालयका एकजना वरिष्ठ नेता कमरेड वामदेव गौतम, अहिले उपाध्यक्ष पनि हुनुहुन्छ उहाँलाई राष्ट्रिय सभाको सदस्यमा लाने विषय निर्णय भयो। निर्णय भएपछि त्यो अलिकति विवाद हो कि भने जस्तो गरी आएको छ। तर मलाई के विश्वास छ भने प्रधानमन्त्रीजीले अन्तत चाहिँ सचिवालयको निर्णय अनुसार नै वामदेवजीलाई राष्ट्रिय सभाको सदस्यको लागि सिफारिस गर्नुहुनेछ क्याबिनेटबाट र राष्ट्रपतिजीले त्यही गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। जो अहिले बाहिर चर्चा परिचर्चा भएको छ ठुलै कुरो हुन लाग्यो कि भने त्यस्तो केही हुनेवाला अहिले छैन।
वामदेव गौतमलाई राष्ट्रिय सभामा लाने त्यो चाहिँ अन्तिम निर्णय नै हो पार्टीको, होइन?
त्यो सचिवालयको सर्वसम्मत निर्णय हो। स्वयं हामी दुवैजना अध्यक्ष, प्रधानमन्त्रीजी र म दुइटैले अध्यक्षता गरेको बैठकको निर्णय हो, उहाँको समेत निर्णय हो।
तर अध्यक्षज्यू, सचिवालयको बैठक सकिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का प्रभावशाली नेता माधव कुमार नेपाललाई फेरि बालुवाटार बोलाएर यो निर्णयमा मान्न सक्दिनँ भनेर भन्नुभयो भन्ने कुरा सञ्चार माध्यममा आयो। यो कति सत्य छ अथवा
अब हजुर, त्यसमा के सत्यता छ भन्ने कुरा त मलाई आधिकारिक रूपमा जानकारी छैन, तर माधवजीसँग भेट भएपछि पनि मैले बुझेको चाहिँ प्रधानमन्त्रीजीले चाहिँ वामदेवजीलाई नै सिफारिस गर्नुहुन्छ। बिचमा अलिकति उहाँका केही कुरा भए पनि त्यो त्यति महत्त्वपूर्ण होइन जति उहाँ समेतको सर्वसम्मत निर्णयले वामदेवजीलाई पठाउने सुझाव दिइएको छ।
गएको निर्वाचनमा उहाँले पराजय बिहोर्नुभयो गणनाको हिसाबमा अथवा मतको हिसाबमा, जसको कारणले उहाँ संसदमा प्रवेश गर्न पाउनु भएन र त्यसपछिको विभिन्न चरणमा उहाँ प्रयास निरन्तर गरिरहनु भयो संसद प्रवेशको लागि, तर त्यो प्रयासहरू विफल रहे। यो फेरि एकपटक प्रयास हुँदै गर्दाखेरि वामदेव गौतम संसदमा चाहिँ नै अवस्था हो कि तपाईहरूलाई त्यहाँ पुर्याउनु पर्ने त्यस्तो बाध्यात्मक परिस्थिति निर्माण भएको हो कि के हो?
अब यो कुरा के हो भने पहिलो कुरा त वामदेवजीलाई बर्दियाबाट चुनाव चाहिँ आफू हारेको जस्तो लाग्दैन। त्यहाँ विभिन्न चाहिँ खालका चालहरू भएर अन्तर्घात भएर मलाई हराइयो भन्ने उहाँको गहिरो बुझाइ छ। जनताले हराएको होइन, पार्टीभित्रकै अन्तर्घातहरूका कारणले मलाई हराइयो भन्ने भएको हुनाले उहाँले हार स्वीकार्ने नै भएको छैन वास्तवमा भन्ने हो भने। दोस्रो कुरो, उहाँले पार्लियामेन्टमा म गएँ भने बढी भूमिका खेल्न सक्छु भन्ने विश्वास पनि उहाँलाई कायमै रह्यो। त्यसकारण हामीले विभिन्न रूपमा चाहिँ उहाँलाई संसदमा ल्याउँदा राम्रै हुन्छ त भन्ने सोचेकै थियौँ। र यो पटक सचिवालयले राष्ट्रिय सभामा पहिला त संविधान संशोधनको शर्त जस्तो थियो वामदेवजीको, अहिले शर्त चाहिँ हटाएपछि त हामीलाई चाहिँ उहाँलाई पठाउनु त खुसीको कुरा हो, किनकि हामी सर्वसम्मतै थियौँ। उहाँलाई चाहिँ राष्ट्रिय सभामा लैजानु भनेको, किनभने विगतमा पनि चुनावमा पराजित भनेर घोषणा गरिएका साथीहरू सांसद बनेको, सांसद बनेर प्रधानमन्त्री बनेका उदाहरण त नेपालमै छन् नि।
हो।
त्यसकारण वामदेवजीलाई मात्रै चाहिँ विभेद गर्नुपर्ने त कुनै कारण छैन भन्ठानेर हामीले उहाँलाई राष्ट्रिय सभामा लाँदा राम्रै हुन्छ। त्यसमाथि हाम्रो सचिवालय 9 जनाको छ, 8 जना चाहिँ हामी सङ्घीय संसदमा भयौँ, एकजना मात्रै बिचरा वामदेवजी हुनुहुन्न भनेपछि उहाँलाई किन नलाने भन्ने भावनाले नै हाम्रो काम गरे।
उहाँलाई राष्ट्रिय सभामा लैसकेपछि त्यस्तो के प्राप्त गर्छ राज्यले जो अहिले अपुरो छ, खड्किएको छ राज्य?
मलाई लाग्छ राष्ट्रिय सभामा वामदेवजीको उपस्थिति नै राष्ट्रिय सभाकै गरिमा बढ्छ। त्यो स्तरको व्यक्तित्व, त्यो स्तरको नेता राष्ट्रिय सभाको सदस्य हुँदा राष्ट्रिय सभाको गरिमा, त्यसको इज्जत, त्यसको प्रतिष्ठा नै बढेर जान्छ।
तर अध्यक्षज्यू, सामाजिक सञ्जालमा होस् अथवा आम जनमानसको स्तरबाट हेर्ने हो भने यसको चर्को विरोध भइराखेको छ। यो कुराहरूलाई तपाईँले कतिको ख्याल गर्नुभएको छ?
अब मलाई त्यस्तो लाग्दैन। पहिला हामीले संविधान संशोधन गरेर राष्ट्रिय सभामा जाने भन्दा चर्को विरोध हामीले थाहा पायौँ, महसुस पनि गऱ्यौँ। किनभने एउटा व्यक्तिलाई को निम्ति संविधान संशोधन गर्ने भन्ने कुरा उचित होइन भन्ने जनगुनासो हामीले राम्रै सुन्यौँ, मिडियालाई पनि हेऱ्यौँ। त्यसो भएर हामीले संविधान संशोधनको शर्त हटाएर उहाँलाई राष्ट्रिय सभामा लाने निर्णय गरेपछि विरोध भएको मैले थाहा पाएको छैन।
यो उहाँलाई राष्ट्रिय सभामा लाने मात्रैसँग सम्बन्धित छ कि यो पार्टीभित्र अहिले जसरी चाहिँ माधव कुमार नेपाल, झलनाथ खनाल र अध्यक्ष स्वयं तपाईँ हुनुहुन्छ, तपाईँहरूको एक समूह जो प्रधानमन्त्रीलाई अलिकति दबाबमा राखौँ अथवा आफ्नो निर्णायक क्षमता बलियो बनाउँ भन्ने यो दिशामा केन्द्रित छ विषय?
अब यो त्यो कुरासँग यो त्यति रिलेटेड होइन, किनकि वामदेवजीको कुरो अहिले भर्खरको मात्रै कुरा होइन, धेरै पहिलेदेखि नै यो चर्चा भइरहेको, छलफल भइरहेको कुरो भएको हुनाले सबैको नै चाहिँ उहाँलाई लैजाउँ नै भन्ने थियो। स्वयं प्रधानमन्त्रीको पनि वामदेवजीलाई लान हुन्न भन्ने त कहीँ कतै मत आएको पनि होइन, छँदा पनि छैन।
र सरसर्ती हेर्दाखेरि तपाईँहरूको जुन अहिले भूमिका छ त्यो हेर्दाखेरि प्रधानमन्त्रीज्यू अलि रक्षात्मक बन्नुभयो जस्तो।
उहाँले रक्षात्मक आफूलाई ठान्नु पर्दैन। हामीले पक्कै पनि पार्टीमा सामूहिक छलफल गरेर उहाँ समेतको सहमतिमा नै निर्णय गरेका छौँ। उहाँको विमति र असहमतिमा निर्णय त गरेका छैनौँ। कारण उहाँले प्रेसर फिल गर्नुपर्ने कारण पनि छैन र उहाँले आफ्नो केही कुरा छ भने पार्टीको कमिटीमा उहाँले राख्नु भएकै छ, राख्नुहुन्छ, त्यो अधिकार हामी सबैको सुरक्षितै छ। त्यस कारण उहाँले अप्ठ्यारो मान्नुपर्ने मैले कहीँ कतै ठाउँ देख्दिनँ।
उहाँको सल्लाहकारहरूबाट अहिले सञ्चार माध्यममा कुराहरू आइरहेको छ, प्रधानमन्त्रीज्यूलाई चाहिँ पार्टीभित्रैबाट घेराबन्दीमा पार्न खोजियो, प्रतिपक्षी त बलियो प्रतिपक्षी त पार्टीभित्रै देखियो भन्ने र बोलिरहनु भएको छ नि।
त्यो कुरा गलत हो, त्यो त्यसरी सोच्ने कुरै त्यो मनोगत सोच हो। त्यो चाहिँ माने वनको बाघले खानु कता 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 छ, मनको बाघ भने जस्तो मात्रै हो यो।
सङ्कीर्ण सोच हो है। समग्रमा यो सरकारको कार्यशैलीप्रति आम जनताको एक प्रकारको गुनासो छ अथवा जुन जनमत तपाईँहरूलाई निर्वाचनमा प्रदान गरिएको थियो र स्थायी सरकार निर्माण भइसकेपछि यो कुरामा चाहिँ जनताको सुविधाका कार्यहरू अथवा विकासको कामहरू अगाडि बढोस् भन्ने चाहेका थिए, तर त्यो पुरा हुन सकिरहेको छैन। यो कुराहरू पार्टीभित्र र तपाईँ आफू स्वयं यो कतिको विश्लेषण अनुमान गरिरहनु भएको छ र अब के गर्ने भन्ने कुरामा रणनीतिहरू तय गर्नुमा तपाईँहरूको के छ?
अब यो विषयमा हामी भर्खरै सम्पन्न भएको केन्द्रीय समितिको पूर्ण बैठक, दोस्रो पूर्ण बैठकमा हामीले समीक्षा पनि गऱ्यौँ। हामीले के कति राम्रा काम गऱ्यौँ, पूर्वाधार निर्माणसँग सम्बन्धित होइन, शिक्षा स्वास्थ्य रोजगारीसँग सम्बन्धित, विदेश नीतिसँग सम्बन्धित, अनि के केमा हाम्रो पुगेन भन्ने कुराको समीक्षा केन्द्रीय समितिले गरेको छ र त्यसलाई केन्द्रीय समितिले एकमतले पारित पनि गरिसकेका छ। हाम्रो ठुला रणनैतिक काममा ध्यान गएन भन्ने कुरा होइन। ठुल्ठुला चाहिँ एयरपोर्ट बनाउने कुरा होस् या फास्ट ट्र्याक बनाउने कुरा होस् या तपाईँको चाहिँ बाटोहरूलाई विस्तार गर्ने र चाहिँ नयाँ निर्माण गर्ने कुरा होस्, हामीले त्यसमा प्रगति गरेकै छौँ। हामीले छिमेकीसँगको सम्बन्धलाई सुदृढ गर्ने कुरामा पनि प्रगति गरेकै छौँ, त्यहाँ हामीले चिन्ता गर्नुपर्ने भने।
तर जनचासोको सामान्य विषय चाहिँ
तर जनताको भावना र चाहना अनुसारका काम जति हुनुपर्ने जनअपेक्षा हो त्यसमा अलि भएन कि, अनि ठुला कुरा गर्दा गर्दै हामीले चाहिँ जनताका दैनिक समस्या समाधानमा ध्यान दिएनौँ कि, ठुल्ठुला बाटा बनाउने, रेल ल्याउने कुरा भए, हवाई एयरपोर्ट बनाउने कुरा भए, सबै भए, तर धुलो मैलो अझै हामीले चाहिँ रोक्न सकेनौँ कि भन्ने बारेमा पार्टीमा समीक्षा भएको छ र यसलाई सुधारेर जानुपर्छ भन्ने निष्कर्ष पनि निकालिएको।
र मन्त्री परिषदका सदस्यहरूको काम प्रभावकारी देखिएन भनेर तपाईँहरूले मन्त्री परिषदमा फेरबदल पनि गर्नुभयो। त्यसपछि पनि त्यसको प्रतिफल त्यति सन्तोषजनक देखिएको छैन। बरु मन्त्रीहरू, विश्वास गरिएका पात्रहरू विभिन्न काण्डमा राजीनामा दिनुपर्ने स्थितिमा अथवा मुछिएका घटनाहरू आइराखेका छन्।
अब यो कुरा के हो भने जसले गल्ती गर्छ गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने मान्यता स्थापित हुँदै पनि गएको छ नि। एउटा राम्रो पाटो, जोसुकै होस् गल्ती गर्छ भने र उसको बारेमा जनताले प्रश्न उठाउँछन् भने उसलाई चाहिँ आवश्यक चाहिँ कारवाहीको प्रक्रियामा या उसलाई चाहिँ नैतिक रूपले जिम्मेवार बनाउने कुरामा अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि त स्थापित भएको छ। त्यो पाटो त पोजिटिभ हो नि।
र अर्को चर्चामा रहेको विषय जो एमसिसीको विषय छ, यो एमसिसीको विषय अहिले कार्यदलले 10 बुँदे संशोधन सहितको प्रतिवेदन तयार पारिसकेको छ। यसलाई अब कसरी अगाडि बढाउने?
अब हाम्रो केन्द्रीय समितिको बैठकमा सबैतिरबाट सबै साथीहरूको अत्यधिक बहुमतको चाहिँ यसलाई अध्ययन कार्यदल बनाएर त्यसको सुझाव अनुसार परिमार्जन गरेर मात्रै अगाडि बढाउनु पर्दछ, आँखा चिम्लेर त्यत्तिकै अनुमोदन गर्नु हुँदैन भन्ने केन्द्रीय समितिको निर्णयअनुसार कार्यदल बनाइयो। उसले प्रतिवेदन पेश गरेको छ, हामी त्यसको अध्ययन र छलफलमा छौँ। अब संशोधन र परिमार्जन बिना चाहिँ त्यत्तिकै चाहिँ एमसिसी पारित चाहिँ हुँदैन, तर संशोधन र परिमार्जन हुन्छ भन्ने कुरामा पनि हामी विश्वास गर्छौँ, किनकि यो कुनै बाइबल होइन। एमसिसी सम्झौता भनेको बाइबल बनाए जस्तो धर्मशास्त्र त होइन, त्यसलाई परिमार्जनै गर्नु।
तर कार्यदलले रिपोर्ट नदिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले यो जसरी पनि पास गर्छौँ संसदबाट भनेर बोल्नुभयो नि,
उहाँले त पहिलादेखि भनिराख्नु भएकै थियो, सरकार प्रमुखको हैसियतले त्यसो भन्नुपर्ने उहाँलाई आवश्यकता पनि हुन्छ नै। कतिपय सन्दर्भमा पहिला भइसकेको सम्झौता गर्दैन भन्न त मिल्दैन प्रधानमन्त्रीले, तर अब पार्टीले अध्ययन कार्यदल बनाएर सुझाव लिइसके सुझावलाई पनि हामीले मान्नुपर्ने हुन्छ।
र यो पास गर्नै पर्छ भन्ने छैन भन्ने एउटा उदाहरण त श्रीलङ्कामा हिजो भर्खरै जुन हामी यसलाई स्वीकार्दैनौँ भनेर गरेको निर्णय पनि एउटा।
एकदम ठिक भन्नुभयो तपाईँले, किनकि यो चाहिँ श्रीलङ्का र नेपालको विषय एमसिसीसँग इन्डो पेसिफिकसँग अलि बढी चर्चा परिचर्चा भएको विषय हो। किनकि कतिपय चाहिँ संयुक्त राज्य अमेरिकाका मन्त्रीहरूले, स्टेट डिपार्टमेन्टका कतिपय अफिसरहरूले श्रीलङ्का र नेपाल इन्डो पेसिफिकका पछिल्ला सदस्य भएर बाहिर भनिदिएपछि निकै चर्को चाहिँ विवाद भयो। अब अहिले श्रीलङ्काले एमसिसी सम्झौता चाहिँ नगर्ने, अस्वीकार गर्ने भनेर भनेपछि यसमा हामी नेपालीहरू पनि अलिक गम्भीर रूपले नै हेर्नुपर्ने विषय त रहेछ नि त, हाम्रो मात्रै त कुरा रहेछ नि, विरोधको निम्ति विरोध त होइन रहेछ नि भन्ने कुरा श्रीलङ्काले पनि देखाएकै लाग्छ मलाई।
अब अन्तिम अन्तिममा छौँ अध्यक्षज्यू, यो सरकार अहिले केपी शर्मा ओली नेतृत्वको सरकार यो निरन्तर रूपमा अघि बढिरहन्छ या यसमा केही फेरबदल गर्नुपर्ने अवस्था तपाईँले महसुस गर्नुभएको छ कि फेरि म चाहिँ सरकारमै बसेर फेरि नेतृत्व गर्नुपर्ने स्थितिमा आएको हो कि देश भन्ने तपाईँले त्यस्तो केही महसुस गर्नुभएको छ?
अब मैले अहिले त्यतापट्टि सोचेको छैन र सरकार परिवर्तनबारे हामीले सोचेका पनि केही पनि छैनौँ। मैले त प्रष्टसँग भनेको छु, मलाई देश राम्रोसँग अगाडि बढोस्, जनताले चाहे जस्तो गरी विकास समृद्धिका कामहरू अगाडि बढुन्, मलाई प्रधानमन्त्री बन्न कुनै हतारो र रहर चाहिँ छैन भनेको छु। मेरो अहिले पनि कुरा त्यही हो। देशप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी, जनताको चाहना पुरा गर्ने चाहिँ एउटा सङ्कल्प त म भित्र छ, प्रधानमन्त्री बन्ने हतारो चाहिँ मलाई छैन।
र यो भोटेकोशीको तीरमा बसेर यो बहस रेकर्ड गर्दै गर्दाखेरि तपाईँ यहाँबाट काठमाडौँ फर्किएपछि त्यस्तो राजनैतिक परिवर्तनमा तपाईँले त्यस्तो केही नयाँ सोच विचार केही ल्याउनु भएको छ किनारमा यो शान्त वातावरण?
हजुर, अब मैले भनिहालेँ चाहिँ भोटेकोशीको किनारमा यो सुकुटेसँग मेरो भावनात्मक सम्बन्ध छ र मैले हेर्दा हेर्दै यहाँ एउटा सानो रिसोर्टबाट अहिले यत्रो धेरै पर्यटकीय क्षेत्र नै बन्यो, एउटा पर्यटकीय हब जस्तो बन्यो सिन्धुपाल्चोकको यो सुकुटे क्षेत्र। मलाई खुसी छ, मलाई गर्व छ। यो चाहिँ एकचोटि सबै आउने ठाउँ बन्नुपर्छ भनेर मैले 5-7 वर्ष अगाडि भनेको थिएँ।
अहिले त यति धेरै आन्तरिक टुरिज्म बढ्यो यहाँ, त्यो मेरो लागि चाहिँ निकै गर्वको विषय र खुसीको विषय हो। म यहाँ सबै फेरि मलाई नै यो पहिलो महोत्सवको उद्घाटनको निम्ति साथीहरूले बोलाउनु भयो। म यहाँको आयोजकहरूलाई र सिन्धुपाल्चोकको जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। र म यहाँबाट गएपछि एउटा नयाँ ऊर्जाको साथ साथीहरूसँग बहस गर्ने, छलफल गर्ने हुन्छ, प्रधानमन्त्रीसँग कुरा गर्ने, नेतृत्व तहमा छलफल गर्ने र पार्टी कामलाई अगाडि बढाउनेतिर नै मेरो ध्यान हुन्छ।
अध्यक्षज्यू, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। ल, भोटेकोशीको किनारमा छोटो भए पनि तपाईँले केही कुरा भन्ने मौका दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकवृन्द, यो बहस यहीँ सकिन्छ। हेरिदिनु भयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
This is Yoho Television HD. Stay connected.